उहाँहरू नसुती नसुतिकन काम गर्नुहुन्थ्यो होइन, अनि काम सकाएर फेरि क्लास आउनुहुन्थ्यो। धेरै दुःख भोगेको देखेको छु। त्यही भएर चाहिँ प्यारेन्ट्सहरूले एकदम बुझ्न जरुरी छ। कन्सल्टेन्सीहरूले नै यस्तो कुरा भनिदिएको हुँदैन नि त पठाउने बेला नै। इभन म आउने बेला नै कन्सल्टेन्सीले चाहिँ भनेको थिएन नि त यति आवर काम गर्न पाउँछ, यसरी वर्क पर्मिट बनाउनुपर्छ भनेर। रिसेन्टली हेर्नुभयो भने नाइट काम गर्ने बेला पक्राउ परेको अनि थेकपे गर्ने बेला पक्राउ परेको देखिरहनु भएको छ नि त।
हजुर।
त्यो भनेको लाइक उहाँहरूले चाहिँ त्यो फिल्डमा वर्क पर्मिट लिनै मिल्दैन नि त। जति कमाउँछु आफ्नै लागि हो, अनि काम छैन भने पनि लाइक मलाई चाहिँ पैसा चाहिन्छ घर पठाउनु पर्छ है भन्ने चाहिँ छैन।
छैन।
तर सुरुमा चाहिँ पढ्न आएको विद्यार्थी पढ्नुपर्छ भन्ने कुरा चाहिँ आमा बुबाले बुझिदिनु भयो भने यो जो पढ्न आउनुभएको छ नि उहाँहरूलाई एउटा मेन्टल्ली स्ट्रेस चाहिँ हुँदैन कि मैले घरमा पैसा पठाउनै पर्छ भन्ने स्ट्रेस हुँदैन कि।
कति एक वर्षभित्रमा कति घन्टा काम गर्नु पाइने, के के क्षेत्रमा पाइने भन्ने कुरा र त्यो पछाडि कति घन्टा पाइने?
हजुर, ब्याचलर स्टुडेन्ट्सहरू चाहिँ होइन सुरुमा आउने, हजुर मैले पढ्न पऱ्यो भने म युनिभर्सिटी जोइन गर्छु होइन, अनि मेरो भिजा चाहिँ D2मा चेन्ज हुन्छ।
फेरि D2मा।
हजुर,
D10 चाहिँ किन बनाउनु भयो त?
एक्चुली मेरो केसमा चाहिँ होइन,
नमस्कार अनि स्वागत छ आइएमई मिडिया नेपालमा। म विनोद बान्तवराको तर्फबाट। अहिले म दक्षिण कोरियाको राजधानी सोलमा छु र एकजना मसँग अतिथि बहिनी हुनुहुन्छ आरती चौधरी। उहाँ चाहिँ रेमिटेन्स कम्पनीमा काम पनि गर्नुहुन्छ, साथै उहाँ स्टुडेन्ट भिसामा कोरियामा रहनुभएको कारणले उहाँका केही कुराहरू हामी जोड्नेछौँ। आरतीजीलाई स्वागत छ।
हजुरलाई धेरै धन्यवाद।
हजुर, के छ, सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु। हजुर नै।
ठिकै छ। अनि तपाईँ आउनुभएको कति भयो?
म कोरिया आएको चाहिँ 5 वर्ष कम्प्लिट भयो अहिले। अनि अहिले म 4 इयर्सको मेरो ब्याचलर कोर्स सकेर अहिले म D10 भिजामा छु।
D10 भिसामा भनेपछि पढाइ चाहिँ सक्नुभयो अथवा अर्को स्टेप चाहिँ सुरु गर्नुभयो कि?
हजुर, अब अर्को मास्टर जोइन गर्नुपर्छ, मैले मास्टर जोइन गर्न बाँकी छ। अहिले हाल चाहिँ यत्तिकै ग्राजुएट भएर D10 भिजामा बसिराखेको छु। हजुर।
यहाँ पढ्नु आउनुभयो है, जस्तै यहाँ पढ्नु आइसके पछाडि 5 वर्ष बिताउँदा कतिको दुःख भयो कि ठिकै भयो?
हजुर, दुःख भयो, धेरै मेहनत गरेँ होइन। लाइक अब 4 वर्ष कोर्स ब्याचलर कोर्स गर्नु अघि मैले ल्याङ्ग्वेज पनि सिकेको थिएँ 1 इयर होइन, अहाकदान भन्छ कोरियनमा, D4 visa जसरी नै। अनि 1 इयर ल्याङ्ग्वेज सिकेँ। अनि ल्याङ्ग्वेज सिकिसकेपछि जब मैले ब्याचलर जोइन गरेँ तब नेपालको जस्तै होइन 4-5 दिनै क्लास हुन्थ्यो हाम्रो, अनि काम गर्न नि गाह्रो हुन्थ्यो है। अनि हाम्रो चाहिँ कोरोनाको टाइममा भएको भएर एक त काम पाउन नि गाह्रो, अनि क्लास पनि 4-5 दिन हुने, अनि बिच बिचमा ग्याप भइदिने क्लासले गर्दाखेरि, अनि काम पनि गर्न नपाउने हुन्थ्यो। अनि यो कारणले चाहिँ नसुती नसुती काम गर्ने अनि क्लासमा जाने पनि गर्थेँ पहिला।
जे भने अलिकति दुःख चाहिँ गर्नै पर्छ है।
हजुर, एकदम दुःख गर्नुपर्छ। फेरि कोरियाको युनिभर्सिटीमा चाहिँ मेन भनेको एटेन्डेन्स हो होइन। बरु हजुर होमवर्क नगर्नुहोस् होइन, असाइनमेन्ट नगर्नुहोस्, तर क्लासमा चाहिँ जानै पर्छ, एटेन्डेन्स हुनैपर्छ।
जस्तै पछिल्लो समय स्टुडेन्ट भाइ बहिनीहरू वर्क पर्मिट नलिकन काम गर्दा पक्राउ पनि धेरै पर्नु भएको खबरहरू आउँछ नि।
हजुर। हजुर। हजुर,
के हो त्यो, बाध्यताले काम गर्नु परेको अथवा पैसा बढी चाहिएर अथवा पैसा कमाउने लोभमा काम गर्छन् स्टुडेन्टहरू?
यो चाहिँ होइन जो अब विद्यार्थी भिजामा आउनुभएको छ नि, सुरुमा चाहिँ उहाँहरूलाई थाहा नै नभएर गर्नुहुन्छ जस्तो लाग्छ है।
कति घन्टा काम गर्नु पाउने त्यो अलि थाहा नहुने हो।
हजुर, सुरुमा आउने बित्तिकै अब कन्सल्टेन्सीहरूले नै यस्तो कुरा भनिदिएको हुँदैन नि त पठाउने बेला नै। इभन म आउने बेला नै कन्सल्टेन्सीले चाहिँ भनेको थिएन नि त यति आवर काम गर्न पाउँछ, यसरी वर्क पर्मिट बनाउनुपर्छ भनेर। अनि लाइक भर्खर आउने भाइ बहिनीहरूलाई चाहिँ यसरी वर्क पर्मिट बनाउनुपर्छ भन्ने थाहा हुँदैन। अनि प्लस उनीहरूलाई चाहिँ कुन फिल्डमा काम गर्न पाउँछ स्टुडेन्ट्सहरूले त्यो पनि थाहा हुँदैन।
ए
अनि यसले गर्दाखेरि चाहिँ अब जस्तै अहिलेको रिसेन्टली हेर्नुभयो भने नाइट काम गर्ने बेला पक्राउ परेको अनि थेकपे गर्ने बेला पक्राउ परेको देखिरहनु भएको छ नि त।
हजुर।
त्यो भनेको लाइक उहाँहरूले चाहिँ त्यो फिल्डमा वर्क पर्मिट लिनै मिल्दैन नि त।
ए
अनि त्यसले गर्दा।
भनेपछि आफूले स्टुडेन्टले जुन क्षेत्रमा मात्र काम गर्नु पाउने हो त्योभन्दा अर्को क्षेत्रमा गइसके पछाडि त वर्क पर्मिट पाउने कुरा भएन, तर त्यही क्षेत्रमा चाहिँ काम गर्दा पक्राउ हुने।
हजुर। हजुर,
अनि त्यही क्षेत्रमा मात्र गर्नु खोज्नु कारण के हो त नि? आफूले गर्न पाउने क्षेत्र चाहिँ कुन कुन हो स्टुडेन्टले?
अहिले चाहिँ होइन, एक त कामको अभाव हुन्छ होइन, अनि भर्खर आउनुभएको हुन्छ, पैसाको अभाव हुन्छ हेर्नु है। अब नेपालमा अलरेडी नै खर्च लागिसकेको हुन्छ नि त आउने बेला, अनि नेपालबाट फेरि पैसा माग्ने त्यो कुरै भएन। सो अब जुन काम पायो त्यही काम गर्नुपर्ने अवस्था हुन्छ स्टुडेन्ट्सहरूको। सबैले अब राम्रो काम पाउनुहुन्छ भन्ने पनि छैन नि त।
छैन।
त्यही भएर चाहिँ मेरो विचारमा उहाँहरूले चाहिँ बाध्यताले नै, एउटा कारण चाहिँ त्यो बाध्यताले नै उहाँहरूले त्यो काम गर्न पुग्नुहुन्छ।
अब घर परिवारले स्टुडेन्ट भिसामा आउने छोराछोरीहरूलाई पैसा कमाएर पठाएन भन्ने गुनासो पनि त केहीको त हुनसक्छ है।
हजुर।
त्यो कारणले पनि आफ्नो फी तिर्ने, घरमा पठाउने पैसाको जोहो गर्नलाई काम गर्नुहुन्छ होला सायद।
हजुर। हजुर।
तपाईँको भोगाइमा के थियो त्यो बेला? तपाईँ घर परिवारबाट पैसा खोइ पठाएको भन्ने खालको कुराहरू कति भोग्नु पर्यो अथवा कति बुझ्ने हुनुहुन्छ?
लकिली मेरो प्यारेन्ट्स चाहिँ एकदम बुझ्ने हुनुहुन्छ होइन, अनि लाइक मेरो मम्मी बाबा नै यहीँ कोरियामै हुनुहुन्थ्यो।
ए
लकिली मैले चाहिँ पैसा पठाउनु परेन, उहाँहरूले कहिले पनि पैसा माग्नु भएन मसँग। अनि अहिले चाहिँ उहाँ कोरियामा हुनुहुन्न, तर पनि अहिलेसम्म नि पैसा चाहिँ माग्नु हुँदैन। हजुर, त्यही भएर अनि म चाहिँ जति कमाउँछु आफ्नै लागि हो, अनि काम छैन भने पनि लाइक मलाई चाहिँ पैसा चाहिन्छ, घर पठाउनु पर्छ है भन्ने चाहिँ छैन अहिलेको लागि।
छैन।
हजुर।
जस्तै घर परिवारबाट छोराछोरी पढ्नु गइसके पछाडि शिक्षा आर्जन सँगसँगै घरबाट चाहिँ के आशा हुन्छ भने पैसा पनि कमाएर पठाओस् भन्ने हुन्छ।
हजुर।
जस्तै कोरियामा रहेका साथीहरूलाई त सुरुमा निकै गाह्रो रहेछ।
हजुर।
त्यो कारणले कोरियामा बस्ने छोराछोरीहरूको आमा बुवालाई नेपालमा हुने जो पैसाको अपेक्षा गर्नुहुन्छ नि सुरुमै, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर। हजुर। फर्स्टमा चाहिँ हजुरहरूले होइन आफ्नो छोराछोरीलाई विदेशमा पठाउँदै हुनुहुन्छ भने, स्टडीको लागि पठाउँदै हुनुहुन्छ भने पहिला स्टडी कम्प्लिट गर्न भन्नुहोस् होइन। आमा बुबाहरूले चाहिँ त्यो कुरा बुझ्नुपर्छ है, किनभने पढ्न आएको भने चाहिँ पढ्नुपर्छ सुरुमा, अनि पढाइसकेपछि चाहिँ अब भिजा चेन्ज गर्ने होइन, वर्किङमा चेन्ज गर्ने यो धेरै बाटोहरू खुल्छ नि त। त्यसपछि चाहिँ बरु उहाँहरूले होइन आशा राख्न सक्नुहुन्छ होइन बिस्तारै है।
बिस्तारै होइन?
तर सुरुमा चाहिँ पढ्न आएको विद्यार्थी पढ्नुपर्छ भन्ने कुरा चाहिँ आमा बुबाले बुझिदिनु भयो भने यो जो पढ्न आउनुभएको छ नि उहाँहरूलाई एउटा मेन्टल्ली स्ट्रेस चाहिँ हुँदैन कि मैले घरमा पैसा पठाउनै पर्छ भन्ने स्ट्रेस हुँदैन। किनभने अहिले देख्न सक्नुहुन्छ होइन, हाम्रो ब्याचको चाहिँ प्रायः जसो स्टुडेन्ट्सहरूको होइन त्यही छ, घर पठाउनु पर्छ मैले पैसा है। त्यसले गर्दाखेरि उहाँहरू नसुती नसुतीकन काम गर्नुहुन्थ्यो होइन, अनि काम सकाएर फेरि क्लास आउनुहुन्थ्यो, धेरै दुःख भोगेको देखेको छु। त्यही भएर चाहिँ प्यारेन्ट्सहरूले एकदम बुझ्न जरुरी छ।
जस्तै यो नयाँ साथीहरूलाई तपाईँको अनुभव अनुसार कन्सल्टेन्सीले पनि भन्दैन भन्नुभयो नि, जुन काम कति गर्ने भन्ने कुरा के रहेछ त यहाँ, कति एक वर्षभित्रमा कति घन्टा काम गर्नु पाइने, के के क्षेत्रमा पाइने भन्ने कुरा र त्यो पछाडि कति घन्टा पाइने?
हजुर। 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 ब्याचलर स्टुडेन्ट्सहरू चाहिँ होइन सुरुमा आउने बित्तिकै 6 महिनासम्म चाहिँ लिगल्ली काम गर्न मिल्दैन है। हजुर।
मिल्दैन, कुनै क्षेत्रमा पनि मिल्दैन, एक घन्टा पनि मिल्दैन।
हजुर, लिगल्ली चाहिँ काम गर्न मिल्दैन। हजुर, लिगल्ली मिल्दैन है। अनि अब एलएन कार्ड आउनै पऱ्यो सुरुमा। एलएन कार्ड आउनु 3 महिना 4 महिना लाग्छ। अब धेरैले सिमसङ गर्नुभयो भने त टाइम लाग्छ नि त। सो 6 महिनासम्म लिगल्ली चाहिँ मिल्दैन। अनि आफ्टर 6 मन्थ्स अब हजुरहरूले ब्याचलर पढ्दै हुनुहुन्छ भने हजुरहरूसँग टपिक अर आइएल्स छ भने चाहिँ हजुरले लाइक 20 आवर्स पर विक अनि plus weekend and red holiday अनि भ्याकेसनहरूमा चाहिँ अनलिमिटेड काम गर्न मिल्छ होइन।
ए
तर सुरुमा चाहिँ युनिभर्सिटीको पर्मिसन हुनु पर्यो।
शनिबार आइतबार र रातो बिदामा चाहिँ अनलिमिटेड हो
हजुर। हजुर, अनलिमिटेड हो। अनि अब हजुरहरू थर्ड इयर फोर्थ इयर पुग्नुहुन्छ नि होइन ब्याचलरको, हो त्यो बेला चाहिँ हजुरसँग प्लस टपिक अनि आइएल्स यो दुइटा मध्ये एउटा छ भने हजुरहरूले चाहिँ 40 आवर्ससम्म नि पाउन सक्नुहुन्छ विकमा।
हप्तामा?
हजुर।
ए त्यो रहेछ है।
हजुर।
अब भिसा चेन्ज गरेपछि त E7मा जाने अथवा D10मा जाने के छ त्यो त छुट्टै भइहाल्यो, स्टुडेन्टको मात्रै कुरा हो यो।
हजुर।
तपाईँले D10मा हुनुहुन्छ, जस्तै यो D10मा जाँदा के के छ फाइदा स्टुडेन्टबाट D10मा जाँदा?
हजुर। यो चाहिँ एउटा लाइक अपर्च्युनिटी हो, आफूले जब खोज्न सक्यो भने होइन राम्रो भिजा चेन्ज हुन्छ है, E7मा चेन्ज हुनसक्छ। अब E7 change भयो भने अभियसली होइन लेबरले पाउने राइट्सहरू सबै पाउँछ नि त।
सबै पाउँछ श्रमिक,
तर D10 भन्दा नि मेरो विचारमा स्टुडेन्ट्समै ठिक छ होइन।
ठिक छ।
हजुर, किनभने एजुकेसन पनि बढ्दै जान्छ। अनि अब मास्टर जोइन गऱ्यो भने होइन काम गर्ने आवर पनि बढ्छ नि त, अनि क्लास पनि कम हुन्छ, सो वर्किङ our नि बढ्छ अनि पैसा कमाउँदै होइन पढाइ पनि राम्रो बढ्छ।
ए हो हो। तपाईँले अब D10मा हुनुहुन्छ, पढ्नु पऱ्यो भने
हजुर। हजुर, मैले पढ्न पऱ्यो भने म युनिभर्सिटी जोइन गर्छु होइन, अनि मेरो भिजा चाहिँ D2मा चेन्ज हुन्छ।
फेरि D2मा, D10 चाहिँ किन बनाउनु भयो त?
हजुर।
एक्चुली मेरो केसमा चाहिँ होइन, म जब ग्रेजुएट भएँ तब कुनै पनि युनिभर्सिटीमा एप्लिकेसन थिएन होइन, सबै डेडलाइन सकिसकेको थियो।
ए,
अनि अप्सनै नभएर चाहिँ मैले डिटेन बनाएको। हजुर।
अब यहाँबाट E7 जानु मिल्छ नि होइन?
हजुर, मिल्छ।
तपाईँ काम पनि गर्नुहुन्छ रेमिटेन्समा?
हजुर, म काम गर्छु। हजुर, म क्रस रेमिट्यान्समा काम गर्छु, एज अ म्यानेजर काम गर्छु त्यहाँनिर।
ए, क्रस रेमिटेन्सको तपाईँ म्यानेजर।
हजुर।
त्यसमा कति भयो काम गरेको र के छ, राम्रै छ?
हजुर, कामको विषयमा चाहिँ लाइक पहिला म जब कोरिया आएँ नि त्यो बेला नि सुरुमा काम गरेको भनेको क्रस रेमिट्यान्समै हो।
ए
तर बिचमा चाहिँ ग्राहक सेवा बन्द भएको भएर मैले छोड्नु परेको थियो।
ए
अनि त्यो बिचमा अरू ठाउँतिर नि काम गरेँ मैले।
अहिले फेरि सुरु गर्नुभयो।
हजुर, अहिले फेरि सुरु भएको भएर फेरि क्रसमै ब्याक भएको छु।
अलिक गाह्रो भयो कि बिचमा प्रतिस्पर्धा रेमिटेन्स कम्पनीहरू बिचमा?
हजुर। हजुर, बिचमा होइन, त्यो प्रतिस्पर्धाले होइन कि अब कम्पनीको पर्सनल केही कारण हुन्छ नि त, नेपालको डिपार्टमेन्ट मात्रै बन्द गरेको हो, अरू कन्ट्रीको चाहिँ कन्टिन्युसली चलिराखेको थियो।
ए ए त्यस्तो। ए हजुर, भनेपछि क्रस रेमिटेन्समा तपाईँ गर्नुहुँदैछ।
हजुर।
अब भविष्यको योजना के छ त नि? यहाँ पढ्ने अथवा नेपाल जाने अथवा कि कामै गर्ने?
अहिलेको लागि चाहिँ मेरो भविष्यको प्लान भन्नुपर्दाखेरि थोरै पढेर कि होइन भिजा चेन्ज गर्न मिल्यो भने भिजा चेन्ज गरेर थोरै पैसा कमाएर अनि यहाँको जुन मैले काम गर्छु नि त्यहाँबाट चाहिँ नलेज लिएर होइन, केही ज्ञान लिएर आफ्नो नेपाल फर्किन मन छ मलाई चाहिँ होइन।
ए, तपाईँ त डान्स पनि गर्नुहुन्छ नि?
हजुर। हजुर, म प्रोफेसनल डान्सर चाहिँ होइन, तर प्रोग्रामहरूमा मलाई अब इन्भिटेसन आउँछ।
ए
सो एउटा चाहिँ म के सम्झिन्छु भन्दाखेरि त्यो चाहिँ एउटा आफ्नो कल्चर प्रमोट गर्ने होइन एउटा प्लेटफर्म जस्तै हुन्छ नि त हाम्रो लागि।
ए
अनि हजुरहरूले देख्नुभएको छ थारू डान्स चाहिँ कसैले नि गरेको थिएन नि त कोरियामा, अनि त्यो प्रमोट गर्न पाउँदा खुसी पनि लाग्छ।
ए थारू भाषा गीतहरूमा डान्स तपाईँले विशेष त्यसमा चाहिँ यहाँ तपाईँले नै सुरु गर्नुभन्दा भयो है?
हजुर। हजुर, त्यस्तै बुझ्दा हुन्छ, किनभने हामीभन्दा पहिला चाहिँ कसैले पनि थारू डान्स चाहिँ गर्नुहुन्थेन, इभन थारू ड्रेस लगाएको पनि मैले कोरियामा चाहिँ देखेको थिएन। अनि
जस्तै नेपालमा बसोबास गर्ने थारू समुदाय, चौधरी समुदायहरू हुनुहुन्छ नि, धेरै हुनुहुन्छ नेपालमा, तर कोरियामा अलिकति उहाँहरूको सङ्ख्या कम हो।
हजुर। हजुर। हजुर, कोरियामा अलिकति अरू जातभन्दा चाहिँ अलिकति कम नै हुनुहुन्छ होइन। अनि प्लस अब बिस्तारै बिस्तारै अघि बढ्दै हुनुहुन्छ। अनि मेन भनेको एकता हुनुपर्छ। अब बिस्तारै
उहाँहरू किन कोरियामा कम हुनुभयो त तपाईँको विचारमा?
एक त होइन हामी अब पश्चिम एरिया भनेको होइन अलि विगत जस्तै छ नि त, अनि धेरैलाई थाहा हुँदैन होइन, इपिएसमा जान मिल्छ भनेर पहिला धेरैलाई थाहा थिएन, अनि अहिले थाहा हुँदैछ धेरैजनालाई। त्यही भएर इपिएसमा कोही इपिएसमा आउनुभएको छ, कोही अब स्टुडेन्ट्समा नि अहिले धेरैजना आइराखेको देखेको छु मैले।
हो। जस्तै तपाईँ त अब आफ्नो समुदायबाट केही अगाडि बढिसक्नु भएको हो नि त है, 5 वर्ष भयो कोरिया आउनुभएको, तर इपिएसबाटै पनि तपाईँको समुदायबाट कम सङ्ख्यामा हुनुहुन्छ।
हजुर। हजुर।
अब पछिल्लो युवाहरू तपाईँकै उमेरको भाइ बहिनीहरूलाई के सल्लाह दिनुहुन्छ?
अब आउने जो हुनुहुन्छ नि नेपालबाट आउँदै हुनुहुन्छ भने है, सुरुमा चाहिँ अब कोरिया भनेको अब होइन पैसा लाइक इपिएसमा आउने भनेको पैसाकै लागि हो नि त, सुरुमा काम गर्नको लागि आउने हो होइन। अनि जस्ट काम मात्रै गर्ने नसोच्नु कि होइन, केही ज्ञान लिएर होइन, केही ज्ञान सिकेर अनि पैसा कमाएर आफ्नो नेपाल फर्केर होइन त्यसलाई केही युटिलाइज गर्न सिक्ने गरी आउनु होला भन्न चाहन्छु। अनि जो चाहिँ स्टुडेन्ट्समा आउनुहुन्छ नि उहाँहरूलाई पनि के भन्छु भन्दाखेरि पहिलेकै मेन्टली प्रिपेयर भएर आउनुपर्छ कोरियामा होइन, किनभने स्टुडेन्ट्सहरूलाई धेरै स्ट्रगल हुन्छ कि सुरुमा 1-2 वर्ष गाह्रो हुन्छ, अनि पहिल्यै मेन्टली प्रिपेयर भएर आउनुपर्छ। अनि अभियसली केही सिकेर होइन नेपालमा केही गर्न सक्ने हुने गरी जाउँ भनेर चाहिँ आउनुपर्छ है।
हजुर। अन्तिममा केही छ भन्नै पर्ने कुराहरू तपाईँको?
ओके, म चाहिँ एज अ होइन म पनि स्टुडेन्ट भएको भएर पहिला स्टुडेन्टमा धेरै भोगाइ लाइक भोगेको छु होइन, त्यही भएर म स्टुडेन्टहरूलाई विशेष गरी के भन्न चाहन्छु भने वर्क पर्मिट लिएर नै काम गर्नु होला होइन, अनि जहाँ पायो त्यही चाहिँ काम नगर्नु होला। अनि वर्क पर्मिट अनि प्लस कहाँ कहाँ काम गर्न पाउँछ, कुन ठाउँमा काम गर्न पाउँछ त्यो बुझेर मात्रै काम गर्नु होला। अनि पछि अब आफ्नो फ्युचर होइन, फ्युचर सोचेर अहिलेको लागि सर्ट मनी त्यो एकदम फास्ट मनी सोचेर होइन कि पछि फ्युचरमा चाहिँ मैले यो सब्जेक्ट पढेँ भने कुन फिल्डमा काम गर्न पाउँछु, भिजा चेन्ज हुन्छ कि नै होइन, त्यो सोचेर चाहिँ अहिलेदेखि नै मेहनत गर्नु होला, सचेत रहनु होला।
हजुर।
अनि अर्को कुरा चाहिँ अहिले मेन स्क्याम बढेको छ नि त अहिले होइन, इभन रेमिट्यान्सकै एकदम ट्रेन्डिङमा छ, त्यही भएर स्क्यामबाट नै बस्नु होला भन्न चाहन्छु।
हजुर।